यो आजको नगरसभामा के के भयो?
आजको नगरसभामा चन्द्रागिरि नगरपालिकाको बजेट 2081/82 को करिब 2 अर्ब 81 करोड 35 लाखको चाहिँ सर्वसम्मतिबाट पास भयो र यो 2 घन्टासम्म हामी एक आपसमा नगरसभाका सबै सदस्यहरूको सल्लाह सुझाव र एक आपसमा समझदारीका कुराहरूमा मिलिजुली र नगर विकासको लागि हामी सबै एकमत भएर आज हामीले यो बजेट पास गरेका छौँ।
नगरपालिकाले आर्थिक वर्ष 2081/82 का लागि केही गौरवको आयोजना पनि बनाउने भनेको थियो, के भयो त्यो विषयमा?
यो नगरपालिकाले गौरवको आयोजनाहरू बनाएका छन् र विगतमा हामीले पुरानै शैलीमा जुन एउटा बजेट बनाउने चलन थियो र अहिले हामीले एउटा गौरवको बजेटहरू बनाएका छौँ। जस्तै नेपालमा र संसारभरि कहीँ नभएको हाम्रो यो माता तीर्थ गौरवको योजना माता तीर्थ औँसीमा हामी जुन आमाको मुख हेर्छौँ त्यो संसारभरि कहीँ छैन। त्यो एउटा चाहिँ गौरवको योजना बनाएर हामी यसपालिदेखि सुरु गर्ने जमर्को गरेका छौँ र मच्छे गाउँ विष्णुदेवी मन्दिर माथि दहचोकको चाहिँ जुन एउटा सुन्दरता छ र त्यसलाई चाहिँ एउटा पृथ्वीनारायण शाहदेखि जोडेका कुराहरू छन् र त्यसमा हामीले त्यहाँको सम्पदाबारे पनि हामीले करिब 2 करोडको चाहिँ हामीले योजना छ। तर यसपालि हामी 75 लाखबाट यो गौरवका योजनाहरू 5वटा सुरु गर्छौँ र अहिले एउटा हाम्रो 14 नम्बर वडामा पर्ने एउटा फुटबल ग्राउन्डलाई पनि हामीले एउटा गौरवको योजना बनाएका छौँ। त्यसलाई पनि हामीले बजेट छुट्याएका छौँ र समग्र रूपमा हामीले यसपालिदेखि चाहिँ एउटा पञ्चवर्षीय योजना जस्तो बनाएर चन्द्रागिरि नगरपालिकामा हेर्न लायकको चाहिँ के सम्पदा छ भन्ने कुरा देखाउने हिसाबले हामीले बजेट विनियोजना गरेका छौँ। र यसमध्ये पनि हामी कतिपय वडा स्तरीय पनि हामीले गौरवको योजना राखेका छौँ र त्यो गौरवको योजनामध्ये हामी 50 लाखबाट एउटा योजना, एउटा चाहिँ 50 लाखको योजना सुरु गरेका छौँ। त्यसबाट हामीले सबै 15 वडामा पनि एउटा देख्ने लायकको एउटा योजना सुरु हुन्छ र त्यसमा भविष्यमा चाहिँ यो चन्द्रागिरि नगरपालिकाभित्र जुन एउटा हुनुपर्ने निर्माण र ऐतिहासिक चिजहरू देखाउने किसिमले हामीले बजेट बनाएका छौँ।
वडा स्तरमा बजेट विनियोजन राम्रोसँग भएन, तल्लो लेभलमा बजेट पुगेन, मेयर साहबले आफैले राख्नुभयो बजेट भन्ने ठुलो गुनासो छ, यो चाहिँ के हो?
यसमा हामीले विगतमा सबैको त्यही गुनासो भएर हाम्रो वडा सदस्यदेखि वडा अध्यक्ष सबै चाहिँ यो नगरको योजनामा, चन्द्रागिरि नगरपालिका योजनामा नगरमा मात्र चाहिँ योजना केन्द्रीकरण गर्नु भएन, यो विकेन्द्रीकरण चाहिँ गर्नु पर्यो भनेको हिसाबले सबैको माग अनुसार र जनताको माग पनि त्यही भएकोले हामीले विगतमा 1 करोड 25 लाख, 1 करोड 50 लाख थियो। यसपालि चाहिँ हाम्रो सबै वडाहरूमा करिब 2 करोड 90 लाखको दरले यो बजेट विनियोजन हुन्छ।
यो बजेट कतिको व्यवहारिक छ, कतिको तथ्यपरक छ, यसमा आउने त्यो राजस्वहरू सङ्कलन यी व्यवहारिक हुन्? अघिल्लो तथ्याङ्कले के भन्छ, अहिले कतिको व्यवहारिक छ, कार्यान्वयन पक्ष कस्तो छ?
अब हामीले कार्यान्वयन पक्षलाई चाहिँ बलियो बनाउनु पर्नेछ। अहिले विगतमा हामीले विगतकै बजेट हेर्दाखेरि पनि हामीले 60 देखि 70% मात्र हामीले खर्च गर्न सकेका थियौँ र पहिलो कार्यकालमा हामी जुन चाहिँ 74को चुनावमा हामीले करिब करिब 90% खर्च गर्न सकेका थियौँ र अहिले यसपालि आएर हामी 80-81को बजेटमा 60 देखि 70% खर्च भइरहेको हेर्दाखेरि अझै पनि हामी कार्यान्वयन पक्ष फितलो जस्तो लागिरहेको छ र प्रत्येक वडा 15 वडामा हामीले यसपालि ससाना योजनादेखि लिएर ठुलो योजनासम्म पनि हामीले कार्यान्वयन पक्षलाई प्रबल बनाउने, त्यसलाई चाहिँ सबैतिर चाहिँ 15 वडामा यो विकास निर्माणदेखि लिएर सबै अतिरिक्त क्रियाकलापहरू, युवासँग चाहिँ मेलको कार्यक्रमहरू छन्, अब विभिन्न खेलकुदका कार्यक्रमहरू छन्, महिलाहरूको चाहिँ कार्यक्रमहरू छन् र यो विभिन्न खेतीका कृषि खेतीका कुराहरू छन्। ती सबै पक्षहरूलाई चाहिँ हामी समेटेर यसपालि कार्यान्वयन पक्ष बलियो गरेर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने केही नगरपालिकामा देखिने कुराहरू छन्। अनि त्यो वडाबाट चाहिँ कार्यान्वयन पक्ष बलियो हुनु पर्यो, त्यो यसपालि त्यो देखिने कुराहरू छन्।
अरू केही भन्नुहोस् यो बजेटको विषय।
अब यो बजेट हामी यो प्रस्तुत गरिरहँदा यसलाई चाहिँ कार्यान्वयन पक्ष हामी बलियो बनाउने पक्षमा छौँ। जहाँ काम भइसकेपछि बढी कुरा गरौँला। अहिले चाहिँ हामी यतिमै विश्राम लिन चाहन्छु। धन्यवाद।